साथीहरू, आज मैले फेरि एउटा नयाँ अपडेट लिएर आएको छु। हिजो वीरगञ्जमा एकजना कोरोना संक्रमित व्यक्ति भेटिए भनेर न्युज आएको थियो र हामीले पनि न्युज अपलोड गर्यौं। तर पछि फेरि चेक गर्दाखेरिमा रिपोर्ट चाहिँ नेगेटिभ आयो भन्ने कुरा आयो। त्यो समाचार सुनेर हामी निकै खुसी पनि भयौँ र फेरि पनि समाचार अपडेट गरायौँ। तर आज एकदमै सही सत्य समाचार पत्रकार सम्मेलन गरेर यो प्रमाणित गरिसकिएको छ। फ्रान्सबाट आएकी महिलालाई 19 वर्षीय युवतीलाई कोरोना देखिएको छ र उनी 12 दिनदेखि हस्पिटलमा भर्ना भइरहेको अवस्था रहेछ र उनले आफैले पनि फेसबुकमा पोस्ट गरेकी छन्, निकै गाह्रो हुँदो रहेछ, म निको हुने कोही सम्भावना देखिरहेको छैन, तपाईहरू पनि सजग हुनुहोला भनेर उनले एउटा सूचनासहित उनले पोस्ट पनि गरेकी छन्। र उनी फ्रान्सबाट कतार हुँदै नेपाल आएकी रहेछन्। खास नेपालमै बसेकालाई त अझै देखिएको छैन, तर बाहिरबाट आएकोलाई पहिला पनि एकजना व्यक्तिलाई विदेशीलाई नै देखिएको थियो र उनी निको भइ पनि सकेका थिए र अहिले एकजना महिलालाई देखिएको भन्ने जानकारी आएको छ। त्यसैले हामीहरू एकदमै सजग र सुरक्षित भएर बस्न आवश्यक छ। यसरी खुल्ला सीमा भएको कारणले पनि धेरै नेपालमा संक्रमित भित्रिन सक्ने सम्भावना धेरै छ। तर आजदेखि सरकारले पूर्ण रूपमा नाकाहरू बन्द गरिरहेको अवस्था छ र कोही आवत जावत भएकालाई पनि चेक जाँच गरेको थियो पहिला भन्ने सुन्नमा आएको थियो। त्यसैले साथी।